हे सानो तिमीले नपार दोधारा, विश्वास गर्ने के दिन्छौ आधार धौलागिरीमा।
हे माया प्रीति तिमी सैलाइयो भन कान्छा तिमीलाई के चाहियो धौलागिरीमा।
हाम्रो बुवाले चाहिँ योभन्दा अगाडि हाम्रो सृष्टिलोक मझेरी कार्यक्रमबाट 15 जना पीडितहरू जसको घरमा आगो बलेको छैन, जसलाई यो लकडाउनमा खानालाई धेरै समस्या परेको छ, जो शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, जसले दृष्टि गुमाउनु भएको छ, जो पीडित हुनुहुन्छ नि उहाँहरूलाई अलिकति राहत होस् भनेर सहयोग गर्दै आइरहनु भएको छ। बुवालाई भित्री हृदयदेखि नै सम्मान गर्न चाहन्छु। 15 जनालाई सहयोग गरिसक्नु भएको छ। आज पनि 10 जना हाम्रो यो सृष्टिलोक मझेरीमा आउनुभएका धेरै पीडितहरू हुनुहुन्छ, जसको घरमा आगो बलेको छैन, जसलाई खानालाई समस्या छ, जसको कमाएर ल्याउने कोही पनि छैन, उहाँलाई देऊ है नानी भनेर आज पनि बुवाले 10 जनालाई चाहिँ राहत लिएर आउनुभएको छ। त्यो राहतमा चाहिँ 10 केजी चामल, 1 केजी दाल, 1 प्याकेट नुन र 1 प्याकेट तेल छ। जसको घरमा एक एउटा चामल छैन उहाँलाई त 10 केजी चामल भने त धेरै ठुलो हो नि त। यो दसैँमा त्यही चामल भने पनि खाएर उहाँले दसैँ मान्नुहुन्छ भन्ने धारणाले हजुरले आज यहाँसम्म लिएर आउनुभयो। हजुरलाई सम्मान गर्न चाहन्छु।
हे पहिलोचोटि भेट भयो हाम्रो के छ खबर, राम्रो कि नराम्रो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। भेट भयो हाम्रो के छ खबर, राम्रो कि नराम्रो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे खुसी साथै बाँचेको छु नि मायालुको खबर के छ नि धौलागिरीमा।
हे माया प्रीति बस्ने भो हाम्रो मेरो पनि अहिले छ राम्रो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। बस्ने भो हाम्रो मेरो पनि अहिले छ राम्रो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे दुनियाँले हेला नै गर्यो नि पहिलो भेटमा, मलाई मन पर्यो नि
हे माया लाउने कमरै कस्याउने देख्न साथै यो मनमा बस्याउने धौलागिरीमा, देख्न साथै यो मनमा बस्यौ नि धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे सधैँभरि मायाकै ध्यानमा के चाहिँ चिज रहेछ लौ यो ज्यानमा धौलागिरीमा।
हे गीत गाउन मन्जरी झरेको गोरे गोरे छाउसी परेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, मझेरी झरेको गोरे गोरे छाउसी परेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए दुनियाँले गर्थ्यौ नि हेला मेरै भाग्य खुल्यो कि यसपाला धौलागिरीमा।
हे पानी मुनि घुमाउने साँचो मलाई पनि मायाकै छ खाँचो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, घुमाउने साँचो मलाई पनि मायाकै छ खाँचो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे पहिलो माया कोही शीतलै छौ कि पानी बिना प्यासी झै भइछौ कि धौलागिरीमा।
हे झुटो माया कोहीसँग ला छैन, माया गर्ने मायालु पा छैन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, कोहीसँग ला छैन माया गर्ने मायालु पा छैन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे दुनियाँमा माया छन् धेरै किन मन परेछ ज्यान मेरै धौलागिरीमा।
हे उकाली र ओह्राली झरेको आग्ले आग्ले सर्लक्क परेको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ओह्राली झरेको आग्ले आग्ले सर्लक्क परेको धौलागिरीमा,
हे बिना बिहे महिलाको थर हुन्न, छट्टै विश्वास गर्नेको भर हुन्न धौलागिरीमा।
हे गीत गाउन आयौ नि कहाँबाट त्यस्तो धोका हुँदैन मबाट। धौलागिरीमा आयौ नि कहाँबाट त्यस्तो धोका हुँदैन मबाट। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे प्रस्ताव गर्यो साँच्चीकै झोकाले, यही हालत भइरहेछ धोकाले धौलागिरीमा।
हे किन विश्वास गर्दैनौ काले, सबै केटी हुँदैनन् उही खाले। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। गर्दैनौ काले सबै केटी हुँदैन उही खाले। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे परे परोस मै माथि जारी गर्नुपर्छ मायाको नामसारी धौलागिरीमा।
हे तिमी दुब्लो म भए मोटी, विश्वास गरी हेर न एकचोटि। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। म भए मोटी विश्वास गरी हेर न एकचोटि। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे पिरतीमा डुब्या छु काले, म त देख्छु दुनियाँ उही खाले धौलागिरीमा।
हे झुटो मायाले यो मन छुँदैन, पाँचै अम्ला बराबर हुँदैन।
हे सानो तिमीले नपार दोधारा, विश्वास गर्ने के दिन्छौ आधार धौलागिरीमा।
हे सानो तिमीले नपार दोधारा, विश्वास गर्ने के दिन्छौ आधार धौलागिरीमा।
धौलागिरीमा सके के बिर्स्यौ आधार धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे माया प्रीति तिमी सैलाइयो भन कान्छा तिमीलाई के चाहियो धौलागिरीमा। तिमी सैलाइयो भन अब तिमीलाई के चाहियो धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे हामी दुईमा देखिन्छ भिन्न, मनले मनलाई चिन्नलाई सकिन्न धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, देखिन्छ भिन्न मनले मनलाई सकिन्न धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे यसै मुखले भनेर कहाँ हुन्छ सिउँदो रङ्ग्याई लैजाउन थाहा हुन्छ धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। भनेर कहाँ हुन्छ सिउँदो रङ्गाई लैजाउन थाहा हुन्छ धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे कुरा सुन्दै भएको छु छक्क, अहिलेसम्म भा छैन भरपक्का धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, पक्का अहिलेसम्म भा छैन भरपक्का धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे कहिल्यै साइत आएन जुरेर तिमीलाई नि बस्या छु कुरेर धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। आएन कुरेर तिमीलाई नै बस्या छु कुरेर धौलागिरीमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे माया भन्ने ख्याल ख्यालको होइन, लाग्छ मलाई यो विषय थाहा छैन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ख्याल ख्यालको होइन मलाई यो विषय थाहा छैन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे काम छैन बस्या छ खाइया छ जुगै जाने मायालु चाहिया छ धौलागिरीमा।
हे त्यो पिरती तिम्रैमा पार्छु, अर्को भेटमा पिराती स्वीकार्छु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, अर्को भेटमा पिराती स्वीकार्छु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा।
के गुन्ती रौला नत्र फेरिमा। आदरणीय दादा मानबहादुर तामाङ र हाम्रो मिना खड्का दिदीबीच चाहिँ एकदम रमाइलो दोहोरी भयो। आशा छ हजुरहरूले यो दोहोरी हेरेर सब्सक्राइब गरिसक्नुभयो होला, हाम्रो च्यानलमा जोडिसक्नुभयो होला भन्न चाहन्छु। यसै गरी हाम्रो मिना खड्का दिदीलाई छेउमा बसेर साथ दिँदै हुनुहुन्छ पूर्दिकु शेर्पा सँगै बस्नु भएको छ सलिना शर्मा, उता छेउमा हुनुहुन्छ सीता रिमाल, तल रोमा बस्नु भएको छ अञ्जली चेपाङ, त्यसै गरी अञ्जली चेपाङसँगै हुनुहुन्छ सरस्वता ढुङ्गाना। परिचय दिने क्रममा यता पुरुष गायकतर्फ जान चाहन्छु। मानबहादुर तामाङ हुनुहुन्छ, उहाँलाई साथ दिँदै हुनुहुन्छ दिल श्रेष्ठले। छेउभन्दा यतापट्टि हुनुहुन्छ चन्द्रकुमार तामाङ र छेउमा बस्नु भएको छ विष्णु विक। त्यसै गरी तल रोमा हुनुहुन्छ चेतन लामा, उतापट्टि छेउमा हुनुहुन्छ हाम्रो सानो भाइ ओम शान्तपुन मगर भाइ हुनुहुन्छ। सबैलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी कलाकारहरूको परिचयसँगै अब हामी वाद्यवादनतर्फ जान चाहन्छौँ। उतापट्टि छेउमा हुनुहुन्छ हार्मोनियम लिएर बसिरहनु भएको छ कृष्ण पुन, अनि त्यसै गरी बिचमा मादल लिएर बस्नु भएको छ अर्जुन पोखरेल, छेउमा हुनुहुन्छ बाँसुरीमा छत्र तामाङ। सबै कलाकार र वाद्यवादनको परिचयसँगै आज हाम्रो सृष्टिलोक मझेरी कार्यक्रममा आदरणीय बुवा हुनुहुन्छ ईश्वर सिलवाल। नमस्कार बुवा, हजुरलाई स्वागत गर्न चाहन्छु। हाम्रो बुवाले चाहिँ योभन्दा अगाडि हाम्रो सृष्टिलोक मझेरी कार्यक्रमबाट 15 जना पीडितहरू जसको घरमा आगो बलेको छैन, जसलाई यो लकडाउनमा खानालाई धेरै समस्या परेको छ, जो शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, जसले दृष्टि गुमाउनु भएको छ, जो पीडित हुनुहुन्छ नि उहाँहरूलाई अलिकति राहत होस् भनेर सहयोग गर्दै आइरहनु भएको छ। बुवालाई भित्री हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
जय
15 जनालाई सहयोग गरिसक्नु भएको छ। आज पनि 10 जना हाम्रो यो सृष्टिलोक मझेरीमा आउनुभएका धेरै पीडितहरू हुनुहुन्छ जसको घरमा आगो बलेको छैन, जसलाई खानालाई समस्या छ, जसको कमाएर ल्याउने कोही पनि छैन, उहाँलाई देऊ है नानी भनेर आज पनि बुवाले 10 जनालाई चाहिँ राहत लिएर आउनुभएको छ। त्यो राहतमा चाहिँ 10 केजी चामल, 1 केजी दाल, 1 प्याकेट नुन र 1 प्याकेट तेल छ। बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी सधैँभरि हामीलाई बुवाको साथ, सपोर्ट, माया, हौसला पाइरह्यो भने अझै पनि हामीलाई सजिलो हुन्छ। बुवा धेरैजना रुँदै आउनुहुन्छ हाम्रो सृष्टिलोक मझेरी कार्यक्रममा।
जय होस्।
कतिपयको घरमा बेलुका पकाउने चामल हुँदैन भनेर मलाई फोन गरेर रुनुहुन्छ। उहाँहरूलाई चाहिँ यहाँबाट त्यसरी हस्तान्तरण गर्न पाउँदा म अति नै खुसी छु। हजुरलाई के भन्न चाहनुहुन्छ बुवा? धेरैजना पीडितहरूले पनि हजुरलाई हेरिरहनु भएको छ र धेरैजना दर्शकहरूले पनि हेरिरहनु भएको छ।
ठिकै छ, हुन्छ। अब खासै अरू त अब जति भन्नुपर्ने, तिमी एउटा छोरीकै रूप लिएर मलाई सहयोग पनि गरिरहेकी छौ। किन भन्दाखेरि मैले यसरी खोज्दै हिँडेर पनि अब को कहाँ छ नै थाहा हुँदैन थियो होइन।
हजुर
र अनि जसरी तिमीले चाहिँ नि त्यो युनिट बनाइदिएकी छौ होइन, समूह बनाइदिएकी छौ, त्यसले गर्दाखेरि मलाई पनि जो जति दुई चार मुठी जति सक्छु त्यो दिन मलाई पनि धेरै सहिलो भइरहेछ होइन।
हजुर
र अनि अब मलाई त आज यो अन्तिम हो यो, त्यही त हाम्रो चाहिँ नि ऊ भाइले भन्नुभएको थियो कि अब यो त हाम्रो दसैँभन्दा अगाडि त अन्तिम हो बुवा भनेर चाहिँ भन्नुभयो है।
हजुर
भनेपछि अनि ठिकै छ, मैले चाहिँ अब नौरतामा एकचोटि सहयोग गर्नेमा पुगेको थिएँ होइन।
हजुर
अनि बाबुले चाहिँ अस्ति त्यो भन्नुभयो भनेपछि ए त्यसो भए पर्सिकै शनिबारलाई तयारी गरौँ त भनेर गरिरहेको छ। दिन त के सकिन्छ, अब जे होस् दुई चार छाक एक दुई छाक भने पनि यो मोहडाको चाहिँ नि सम्झना लिएर खानुभयो भने मलाई पनि कल्याण होला भन्ने एउटा चाहिँ आशा दिएको छु।
हजुर बुवा, हुने खानेको घरमा त अब मासु पनि हुन्छ, भात कति पकाएर फालिराखेको हुन्छ होइन।
होइन, त्यही त होइन,
जसको घरमा एक एउटा चामल छैन उहाँलाई त 10 केजी चामल भने त धेरै ठुलो हो नि त।
एकदम
यो दसैँमा त्यही चामल भने पनि खाएर उहाँले दसैँ मान्नुहुन्छ भन्ने धारणाले हजुरले आज यहाँसम्म लिएर आउनुभयो।
ठिकै छ।
हजुरलाई सम्मान गर्न चाहन्छु।
र अनि अब हजुर, अनि अब निश्चित त भइसकेको छैन, तैपनि म एकपल्ट फेरि अब अमेरिका जान्छु होला यो दसैँ मान्दै उहीँ पनि मान्ने गरी
ठिकै छ बुवा, हजुर अब कहिले जानुहुन्छ? हजुरको यात्रा शुभ रहोस्।
है। अब उताबाट आएपछि अनि फेरि हामी सम्पर्कमा फेरि जुटौँला है।
हस् हस् बुवा,
र यो भन्दै अब मेरो चाहिँ दुई शब्द यहीँ नै टुङ्ग्याउँछु, धेरै पो के भन्नु छ है।
हस् हस् बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।
सबैको चाहिँ रमाइलोसँग ह्याप्पी दसैँ, जो जति चाहिने छ नि त्यो बडा रमाइलोसँग चाहिँ मान्नु होला। दुःख सुख भनेको त आफूले लिएर आएको त्यो नभोगी सुख पाइँदैन है। अब भनौँ एक किसिमले चाहिँ अलिकति पीडितको लागि त जहिले पनि ऊ नै हुन्छ है।
हजुर
अलि धुम्नी खानेलाई पो सधैँ दसैँ त नउनलाई त बल्ल बल्ल आएको चाहिँ नि दसैँ बडा प्यारो हुन्छ र त्यसलाई ऊ नमानिकन सदाबहार एकै रस एउटै हिसाबले जानु होला। दुःख पाए पनि सुख पाए पनि एउटा चाहिँ यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने ईश्वरलाई चाहिँ नभुल्नु होला है। यो एउटा चाहिँ यहाँहरूलाई मैले बार बार भन्छु, त्यो ईश्वर चाहिँ त्यसले राम्रो नराम्रो मिठो नमिठो बनाउने चाहिँ त्यही ईश्वर हो, अरूले बनाउँदैन है। त्यसो हुनाले त्यसको चाहिँ नाम कहिले पनि नबिर्सनु होला। दुःख पायो भने त भन्छन् के भने दुःख पायो भने ईश्वरलाई सम्झिन्छ भन्छन्, दुःख पाए पनि सुख पाए पनि त्यो ईश्वरलाई चाहिँ सदाबहार सम्झिरहनु होला। यही यहाँहरूलाई चाहिँ मेरो एउटा शुभेच्छा यही नै हो है। सबैभन्दा एउटा दुःख सुख भने त आफूले हिजोको भाग लिएर आएको, तर त्यसलाई चाहिँ अहिले पनि नबिर्सनु होला, भोलि पनि नबिर्सनु होला। त्यो हुँदै गयो भने हाम्रो चाहिँ जीवन सफल हुन्छ। एक दिन दुःख एक दिन सुख त जसलाई पनि भइहाल्छ यो संसारमा। त्यसो हुनाले सदाबहार ईश्वरलाई चाहिँ सदाबहार सम्झिनु होला। यही एउटा यहाँलाई चाहिँ मेरो शुभेच्छा, यति भन्दै म चाहिँ है।
हस् बुवा, धेरै धेरै धन्यवाद हजुरलाई।
अब के छ अब।
हाम्रो ईश्वर सिलवाल बुवालाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म एकदमै आभारी छु। यसै गरी हाम्रो बुवाले जस्तै हजुरहरूले पनि सकेको ठाउँबाट साथ सपोर्ट माया हौसला दिनुहोला भन्न चाहन्छु। हाम्रो बुवाले सहयोग हामीलाई निरन्तर रूपमा गरिरहनुहुनेछ। हाम्रो आज चाहिँ बुवाले दशै अगाडि चाहिँ अब आजसम्मलाई जति गरेँ अब दशैंपछि फेरि निरन्तरता दिन्छु भन्नुभएको छ। बुवाको हामीलाई सदैव सहयोग रहनेछ भन्दै यदि कतै हजुरहरू आफ्नो घरमा चुलो बाल्न नसकेर एक गेडो चामल नभएर खानालाई हजुरहरूलाई समस्या भएको छ, अभाव भएको छ भने हाम्रो सृष्टिलोक मझेरी कार्यक्रम, त्यसै गरी सुभद्रा पौडेल युट्युब च्यानल र म सुभद्रा पौडेललाई सम्झिन सक्नुहुन्छ। हाम्रो सम्पूर्ण टिमहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले त्यहाँ मेरो नम्बर पनि राखिदिनेछु। हजुरहरूलाई धेरै नै समस्या छ भने कन्ट्याक्ट गरेर हामीसँग जोडिनुहोला भन्दै क्यामेरा र एडिटमा बसिरहनु भएको रोशन तामाङसँगै सिङ्गो सृष्टिलोक मझेरी युनिट बिदा हुन चाहन्छ। हस्त नमस्ते।